यो देशको विकास भनेको, यो देशको उन्नति भनेको राजनैतिक विकासको कुरो हो, आर्थिक विकासको कुरा हो, सामाजिक सद्भावनाको कुरो हो। नेपाली कांग्रेसले नै सुरु गरेको हो। अब यहाँलाई थाहा छ, 2007 सालको क्रान्ति नेपाली कांग्रेसले नै नेतृत्व गरेको छ। 2007 सालमा नेपाली कांग्रेसको नेतृत्व गरेर चाहिँ नि अब नयाँ सरकार बन्न थालेपछि सामन्तवादी समस्या, सामन्तवादी प्रथा पनि खतम हुन थाल्यो र बीपी कोइरालाको नेतृत्वमा चाहिँ 15 सालमा आएपछि पनि सामन्तवादले गर्दाखेरि जति पनि जे जति अब नोक्सानहरू भएको छ, जे क्षति भएको छ, सामन्तवादको समाप्त पनि नेपाली कांग्रेसले नै सुरु गरेको, नेपाली कांग्रेसले नै सुरु गरेको। नेपाली कांग्रेसले लिएको नीतिले गर्दाखेरि आर्थिक विकास हुन थाल्यो, आर्थिक वृद्धि दर पनि निकै बढ्न थाल्यो, गरिबी निवारण पनि भयो, तल्लो वर्गको जीवन स्तर पनि भयो, पूर्वाधारका विकासहरू पनि भयो। गाउँ गाउँ विभिन्न जिल्लाहरूमा चाहिँ नि अब पूर्वाधारको विकास, शिक्षाको, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, त्यस्तै गरी अब तपाईँको विद्युतको विकास, खानेपानी, यी सबै लगायत सबै प्रकारका चाहिँ नि लगानीहरू उद्योग धन्दाको लागि पनि प्रोत्साहन गरेको। जुन उदार अर्थनीति अपनायन गरेका थियौँ, सुरुमा चाहिँ साम्यवादी दलहरूले पनि आलोचना गर्थे, गलत भन्थे, तर पछि चाहिँ नि त्यही नीतिलाई उनीहरूले पनि समर्थन गरेर उनीहरू पनि प्रचार गर्न थालेको छन्। लगानी वृद्धि गर्ने, विदेशी चाहिँ नि लगानी, स्वदेशी लगानी, निजी क्षेत्रको लगानी प्रोत्साहन गर्नलाई उनीहरू पनि तयार भएको छ।
नेपालमा मात्रै काहीँ नभएको जात्रा हाँडीगाउँ भइरहेको छ। यसको अन्त्य हामीले चाहिँ गर्नुपर्छ। त्यसको लागि हामीले नेपाली कांग्रेसका साथीहरूले घर घरमा पुगेर त्यो घर घर पुग्ने अभियान पनि हामीले चलायौँ। घर घर पुगेर यो चाहिँ बुझाउन जरुरी छ। हाम्रो कमजोरी नै के छ भने हामी आपसमा कुरा काट्ने, विपक्षीको कुरा नकाट्ने, आपसमै लाई नै प्रतिस्पर्धी देख्ने, प्रतिस्पर्धीलाई प्रतिस्पर्धी चाहिँ नदेख्ने, उनीहरू नगर्या काम पनि गर्या जस्तो चाहिँ प्रस्तुत हुन्छ। तिल बराबर कामलाई पहाड बराबर प्रस्तुत गर्छ। हामी पहाड बराबरको काम गर्छौँ, तिल बराबर पनि प्रस्तुत हुन्छ। जम्मा भएको स्रोत साधनको जथाभावी दुरुपयोग गर्ने भन्दा उनीहरूले केही गरेर यिनीहरूको हातमा, ओलीजीको हातमा यो 5 वर्ष नआया भए श्रीलङ्काको बाटोमा नेपाल गइसक्छ। अब त्यो रोकिया छ, रोकिन्छ। स्थानीय निर्वाचन जित्नुपर्छ। स्थानीय निर्वाचन जितिसकेपछि त्यो बलियो आधार हाम्रो हुन्छ। यो आधार स्थापित भइसकेपछि हामी प्रदेश र केन्द्रको निर्वाचन बहुमतका साथ जित्छौँ।
10 नम्बर क्षेत्रमा तीनवटा नगरपालिका, चन्द्रगिरी नगरपालिका, दक्षिणकाली नगरपालिका र किर्तिपुर नगरपालिका, तीनटा नगरपालिका रहेकोमा 74 सालको चुनावमा कम्युनिस्टहरू सब एकजुट भए र हामीले दुईटा नगर, यद्यपि हामीले दुईटा नगरपालिका अत्यधिक बहुमतले विजय हासिल गर्यौँ र प्राविधिक हिसाबले हामी किर्तिपुर हारेका छौँ। म अनुरोध गर्न चाहन्छु, यो 79को चुनावमा कुनै पनि मूल्यमा किर्तिपुर विजय हुनुपर्छ। त्यसका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि नेपाली कांग्रेसको 10 नम्बर क्षेत्र भनेको किर्तिपुर, किर्तिपुरमा विजय नहुँदाखेरि, दुईटा क्षेत्रमा विजय हुँदाखेरि हामी कता कता केही हराएको जस्तो, केही गुमाएको जस्तो हामीलाई महसुस भएको छ। र यो क्षेत्रमा म भर्खरै केन्द्रीय सदस्यमा पनि तपाईँहरूकै मायाले, तपाईँहरूको चाहिँ श्रद्धाले जुन विजय हासिल गरेको छु। अब मैले कुनै पनि हालतले हामी सबै मिलेर आह्वान गर्न चाहन्छु कि 10 नम्बर क्षेत्रमा किर्तिपुर लगायतको तिनटै नगरपालिका विजय भएर यो वर्ष 2079 चुनावी पनि वर्ष भएको हुनाले आउँदा यो वर्ष चाहिँ हामी तिनटै क्षेत्र, तिनटै प्रदेश, दुईटै प्रदेश र केन्द्र पनि यहाँहरूकै सहयोगले विजय हुनेछ भन्ने म यहाँलाई निवेदन गर्न पनि चाहन्छु।